देशको सम्माननीय प्रधानमन्त्री एउटा आमा हुनुहुन्छ। आमाको सरकार चलिरहँदा आमाले छोरी सामूहिक रूपमा बलात्कृत भएर उसको हत्या भएको पटक्कै आमालाई पच्दैन। हामीले फेरि पनि आशा मारेका छैनौँ। अहिले सुशीला कार्की नेतृत्वको सरकारले पक्कै पनि यी ट्यापे मुन्द्राहरू, यी ठुला बडा हुने खाने सुकिला मुखिलाका छोराहरूलाई पक्कै पनि कानुनको दायरामा ल्याउनेछ भनेर हामीले फेरि पनि आशा गरेका छौँ। गुन्डाहरूको प्रभावमा कानुन चल्ने हामीले देख्यौँ। सिंहदरबार जल्दाखेरि पुलिस प्रशासनले बाटो ओपन गरिदिने, हामीले चाहिँ भनौँ सर्वोच्च न्यायालय जल्दाखेरिमा हाम्रो पुलिसले बाटो ओपन गरिदिने, छोडिदिने। आज चाहिँ नि एकजना मान्छे मर्दाखेरि, एकजना कुनै मान्छे पिटिँदाखेरि न्याय नपाउने, अनि फेरि चाहिँ के भन्ने भने रे कानुनले दिँदैन रे, कानुनले दिँदैन रे। चक्काजाम गर्छु भोलि, हामी चक्काजाम गर्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ। आज के भइराखेको छ भने यहाँ बुढी मरीभन्दा पनि काल पल्किने कुराको यहाँ ठुलो खतरा हामीले देख्यौँ। यहाँ कस्तो भएको छ त भन्दाखेरि त हाने जस्तो गर, म रोए जस्तो गर्छु। 17 गते हाम्रो नाबालिका एन्जल देउवाको सामूहिक बलात्कार पश्चात जुन हत्या भएको छ, यो हत्याप्रति हामी अत्यन्तै स्तब्ध र हामी मर्माहत भएका छौँ। जसरी यसको हत्या भयो, त्यो हत्या पश्चात जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा हुन सकेको अवस्था छैन। हामीले के सोचेका थियौँ भने भागीरथी भट्ट, निर्मला पन्तको हत्या भइरहँदा उहाँहरूले न्याय नपाउँदा हामी चिन्तित र पीडित त छँदै थियौँ। उहाँहरूले न्याय पाएन, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हामी जहिले पनि न्यायको पक्षमा आवाज उठाइरह्यौँ। तथापि आजसम्म पनि उहाँहरूले न्याय पाउन सक्नुभएको थिएन। र यति बेला थोरै हामीले फरक के बुझेका थियौँ भने त्यति बेलाको यो राज्य सत्ता सञ्चालन गर्ने दलाल पुँजीवादी संसदीय व्यवस्थाका राजनीतिक दलहरू अहिले बटारिएका छन्। अहिले जेएनजी आन्दोलनले उहाँहरूलाई विस्थापित गरेको छ र अहिलेको सरकार दलाल पुँजीवादी संसदीय व्यवस्थाको नभएर त्यसको विकल्प निर्माण गर्ने यो जेएनजी आन्दोलनको बलमा बनेको यो जेएनजीहरूकै सरकारभन्दा फरक नपर्ने किसिमको यो सरकार भइसकेपछि र हामीले के सोचेका थियौँ भने, हामीले के अपेक्षा गरेका थियौँ भने निश्चित रूपमा अब यो देशमा सबै नागरिकहरूले न्याय पाउनेछन्, सबै महिलाहरूले न्याय पाउनेछन्, सबै उत्पीडित जनसमुदायहरूले न्याय पाउनेछन्, सबै गाँसबास कपास स्वास्थ्य शिक्षा र रोजगारबाट विहीन भएका सुकुम्बासी मुक्तकमिया बाढी पीडित भूमिहीन सबैले न्याय पाउनेछन् भन्ने हामीले कल्पना गरेका थियौँ। तर आज के भइराखेको छ भने यहाँ बुढी मरीभन्दा पनि काल पल्किने कुराको यहाँ ठुलो खतरा हामीले देख्यौँ। यहाँ कस्तो भएको छ त भन्दाखेरि त हाने जस्तो गर, म रोए।